नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। के तपाईसँग टिएमएस अर्थात् ब्रोकर एकाउन्ट छैन र अनलाइनबाट कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईलाई चाहिँ नेपालकै नम्बर 1 ब्रोकर नम्बर 58 नासा सेक्रेटरीबाट चाहिँ अनलाइन फर्म फिलअप गरेर हामीले ब्रोकर एकाउन्ट चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ स्टेप वाइजली सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। यदि तपाईँ देशमा हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने पनि सजिलैसँगले तपाईँले चाहिँ विदेशबाटै आफ्नो टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट चाहिँ बनाउन सक्नुहुनेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भनिएका एभ्री स्टेपहरू फलो गर्दै तपाईँले ब्रोकर एकाउन्ट बनाउनको लागि ट्राई गर्नु भने सजिलैसँगले वान डे भित्रमै तपाईँले चाहिँ आफ्नो ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ। साथीहरू, के कस्ता डकुमेन्टहरू चाहिन्छन्, यसै गरी हामीले के कस्ता स्टेप फलो गर्नुपर्छ भनेर भिडियोमा जानकारी दिने हुँदा चाहिँ कहीँ पनि स्किप नगरिकन भिडियो पुरा हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गर्नुहोला। तपाईँलाई कुनै कन्फ्युज या जिज्ञासा भएमा कमेन्ट सेक्सन्समा लेख्न नबिर्सनुहोला। म तपाईँको इन्स्ट्यान्ट रिप्लाई दिने कोसिस गर्नेछु। साथीहरू, अनलाइनबाट ब्रोकर एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलको जुनसुकै सर्च ब्राउजरमा जानुहोला र जति नम्बर ब्रोकरबाट तपाईँले टिएमएस बनाउन चाहनु भएको छ त्यति नम्बर ब्रोकरको चाहिँ ब्रोकर एड्रेस राख्नुहोला अर्थात् कम्पनीको नाम राख्नुहोला। आजको भिडियोमा चाहिँ हामीले ब्रोकर नम्बर 58बाट अर्थात् नासा सेक्रेटरीबाट चाहिँ यहाँनिर टिएमएस बनाउन गइरहेका छौँ र ब्रोकर नम्बर 58 को चाहिँ कम्पनी नाम नासा सेक्रेटरी भएको कारणले गर्दा यहाँनिर मैले नासा सेक्रेटरी भनेर गुगलमा सर्च गरेको छु। अब यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र ब्रोकर नम्बर 58बाट ब्रोकर एकाउन्ट बनाउनको लागि चाहिँ यहाँनिर तपाईँले our one steps भनेर यसरी देखाएको छ। यहाँ रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र रजिस्टर भन्ने अप्सन्समा आइसकेपछि यहाँनिर साइन अप भनेर चाहिँ यो हामीले फर्स्टमा यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यसमा हाम्रो एड्रेसहरूमा फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम र लास्ट नेम राखिदिनु पर्ने हुन्छ। यसै गरी इमेल र एउटा पासवर्ड राख्नुपर्ने हुन्छ, जुन पासवर्ड चाहिँ तपाईँले चाहिँ याद गर्न सजिलो होस्। पछिसम्म यो चाहिँ हामीलाई केवाइसीहरू अपडेट गर्नु पर्यो भने, कुनै इन्फर्मेसन्सहरू थप्नु घटाउनु पर्यो भने यो पासवर्ड यसै गरी चाहिँ यो आइडीको चाहिँ हामीलाई आवश्यक पर्न जानेछ साथीहरू। र यदि हामीले फिल गरिसकेपछि चाहिँ यहाँनिर रजिस्टर गरिसकेपछि हाम्रो इमेलमा चाहिँ केवाइसी अपडेटका लागि चाहिँ ब्रोकर एकाउन्टको एउटा इमेल आउनेछ र त्यही एकाउन्ट चाहिँ हामीले एप्लाई गरेपछि ब्रोकर एकाउन्ट बन्नेछ है त। म यो सबै विवरणहरू फिल गरेर थप जानकारी तपाईँहरूलाई दिनेछु। यहाँनिर मैले सबै विवरण फिल गरिसकेको छु साथीहरू, पासवर्ड पनि राखिसकेको छु र यस पछाडि हामीले यो रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर "You need to verified your emails address to active your account" भनेर आएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अब हामीले चाहिँ यहाँनिर "Haven't receive a verification code in your email" भनेर भनेको छ। "Click here to resend" भनेर आएको छ। हाम्रो इमेल एड्रेसमा चाहिँ अर्थात् यो जुन तपाईँले इमेल एड्रेस राख्नु भएको छ त्यहाँनिर चाहिँ एउटा कोड जानेछ है त, भेरिफिकेसन्सको लागि कोड जानेछ र त्यो कोडको थ्रुबाट अर्थात् त्यहाँनिर लिङ्क पनि जानेछ। त्यो लिङ्कको थ्रुबाट चाहिँ हामीले केवाइसी अपडेट गर्ने अर्थात् हाम्रो अन्य विवरणहरू चाहिँ भर्ने र ब्रोकर एकाउन्ट बनाउने प्रोसेस चाहिँ त्यहाँबाट स्टार्ट हुनेछ। अब चाहिँ मेलमा आइसकेपछि त्यो लिङ्कबाट अगाडि बढिसकेपछि यस किसिमको इन्टरफेसमा आइसकेको छु साथीहरू। यहाँनिर हेर्नुहोला, "Your email address has been verified" भनेर मैले त्यो जुन लिङ्कमा क्लिक गरेको थिएँ त्यस पछाडि यस किसिमको इन्टरफेस आइसकेको छ। अब यहाँनिर लगइन टु केवाइसी भन्ने अप्सन्स रहेको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी इमेल आइसकेपछि मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीले फेरि यहाँनिर लगइन गर्नको लागि चाहिँ अघि तपाईँले जुन इमेल राख्नुभएको छ त्यही इमेल चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, इमेल एड्रेस है। इमेल एड्रेस राखिसकेपछि पासवर्ड राख्नु होला, जुन अघि मैले तपाईँलाई याद गर्नुपर्छ है भनेर एउटा पासवर्ड भनेको थिएँ, त्यही पासवर्ड चाहिँ तपाईँले फेरि फिलअप गर्नुपर्ने हुन्छ है। सुरुमा याद गर्नुहोस् भनेको पासवर्डै यहाँनिर राख्नुपर्ने हुन्छ है। यहाँनिर सम्पूर्ण इन्फर्मेसन फिल गरिसकेपछि यो तलतिर चाहिँ साइन इन भन्ने अप्सन्स रहेको छ साथीहरू। यहाँनिर अब साइन इन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर अब यो केवाइसी विवरणहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ है त। अब तपाईँले अघि फिल गर्नुभएको सम्पूर्ण जानकारी चाहिँ यहाँनिर देखाएको छ है त। यसरी यो काठमाडौँ, नेसनालिटी, त्यो सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट सबै फिल गर्नुपर्ने हुन्छ। एउटा जनरल डिटेल्स भनेर आएको छ, सेकेन्डमा चाहिँ पर्सनल डिटेल्स भनेर आएको छ, थर्डमा चाहिँ हामीलाई फ्यामिली डिटेल्स, फोर्थमा एड्रेस डिटेल्स, त्यसै गरी चाहिँ फिफ्थमा ब्याङ्क डिटेल्स, अकुपेसन्स डिटेल्स, सेभेनमा चाहिँ हामीले चाहिँ नोमिनी बेनिफिसरी डिटेल्स, त्यसै गरी चाहिँ एटमा एएमएल डिटेल्स र त्यसै गरी चाहिँ नाइनमा भनेको डकुमेन्टहरू चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ है त। डकुमेन्ट फिलअप गर्दाखेरि चाहिँ हामीले यहाँ demat confirmations letter fill up गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यहाँ एएमएलमा पनि हामीले यो सम्पूर्ण विवरणहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र नेक्स्ट गरेपछि मात्र हाम्रो प्रोसेस हुन्छ। यहाँनिर माथि कति पर्सेन्ट भयो भनेर देखाएको छ। अहिलेसम्म हाम्रो काम भनेको 50% मात्र भएको छ है, 15% मात्र। र अब म यो सम्पूर्ण विवरणहरू चाहिँ फिलअप गर्नेछु साथीहरू। तपाईँले पनि यो फिलअप गर्न चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला है त।
के के फिलअप गर्ने भनेर। अब सबैभन्दा पहिले त हामीले जर्नल डिटेल हो। जर्नल डिटेलमा तपाईँले चाहिँ यहाँनिर कुन ब्रान्च चाहिएको हो, काठमाडौँ, काठमाडौँ नै राख्नु होला। प्रायः जसो हामीले काठमाडौँबाटै सर्भिस लिँदा हुन्छ, हामीलाई फिजिकल्ली रूपमा यसको अफिस चाहिँ भिजिट गर्नु पर्दैन त्यति धेरै, तर पनि हामीले काठमाडौँ राखिरहने। नेसनालिटी के हो, यहाँ नेपाली हो भने नेपाली राख्ने, फोरेनर हो भने फोरेनर राख्ने। अब यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ, फोन नम्बर राखिदिनु होला है त। फोन नम्बर जति हो त्यति राखिदिनु होला, किनकि नम्बर भेरिफिकेसन गर्दा पनि एकदमै राम्रो हुन्छ र अल्टरनेटिभ फोन नम्बर पनि हामीले राख्न पर्ने हुन्छ। यो सबै विवरणहरू राखिसकेपछि एकाउन्ट टाइप छ, ट्रेडिङ एकाउन्ट हो कि डिमेट र ट्रेडिङ हो त्यो पनि राख्नु होला र डिमेट नम्बर चाहिँ हामीले यहाँनिर राखिदिनु पर्ने हुन्छ र नेक्स्ट गर्नुपर्ने हुन्छ। अब हामीले यो सेकेन्ड अप्सनमा नेक्स्ट गरिसकेपछि चाहिँ पर्सनल डिटेल भनेर यसरी आएको छ। अब यो पर्सनल डिटेलमा चाहिँ हामीले डेट अफ बर्थ एडीमा, त्यसै गरी डेट अफ बर्थ बिएसमा राख्न पर्ने हुन्छ। यदि तपाईँले बिएसमा राख्नुभयो भने अटोमेटिकली चाहिँ यो एडीमा बन्न जानेछ साथीहरू। म यहाँनिर डेट अफ बर्थ पनि राख्नेछु र त्यस पछाडि नेक्स्ट गर्नेछु। तपाईँहरूले पनि सेम प्रोसेसहरू चाहिँ फलो गर्नुहोला। भिडियो हेर्दै चाहिँ तपाईँले अर्को मोबाइलमा ट्राई गर्नुभयो भने सजिलैसँगले आफ्नो ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ है त। अब म यो विवरण फिल गरेर चाहिँ नेक्स्ट गरेर फेरि अर्को स्टेपमा जानेछु र जानकारी दिनेछु है त। एकदम सिम्पल रहेको छ। यो प्राइभेसी पोलिसीको कारणले गर्दा मैले यो अन्य व्यक्तिगत विवरणहरू तपाईँहरूलाई नदेखाएको हो, नत्र मैले सेम प्रोसेस गरेर सबै फिल गरेको छु। फिल गर्न एकदमै इजी रहेको छ। फिल गर्दा तपाईँले चाहिँ डेट अफ बर्थ चाहिँ पहिले तपाईँले बिएस अर्थात् चाहिँ यो साल राख्नु होला, सालपछि महिना र महिनापछि गते राख्नु होला है त। डेट अफ बर्थ राखिसकेपछि हामीले यहाँनिर अन्य विवरणमा जेन्डर फिल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जेन्डर फिल गर्ने, त्यसै गरी चाहिँ के हो यो मेल हो कि फिमेल हो कि सबै राख्नु होला। म्यारिज स्ट्याटस म्यारिड हुनुहुन्छ भने म्यारिड, त्यस पछाडि सिङ्गल हुनुहुन्छ भने सिङ्गल्स, डिभोर्स हो भने डिभोर्स लेख्नु होला र अन्य भएमा अन्य लेख्नु होला। अब सिटिजनसिपको नम्बर, सिटिजनसिप इस्यु फर्म कुन जिल्लाबाट हो त्यो तपाईँले यहाँनिर राख्नु होला है। र यसै गरी चाहिँ यो इस्यु डेट बिएसमा राख्नु होला। प्यान नम्बर छ भने प्यान नम्बर राख्नु होला, यो अप्सनल हो। एनआइडी छ भने एनआइडी पनि अप्सनलै रहेको छ र यस पछाडि भनेका अन्य विवरणहरू तलतिर चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ है त। हामीले यहाँको सम्पूर्ण अप्सनल्स विवरणहरू भरिसकेपछि चाहिँ नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरिसकेपछि अब हामीले तेस्रो स्टेपमा चाहिँ फ्यामिली डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यहाँनिर बुवाको नाम, मदर नेम, त्यसै गरी ग्रान्ड फादर्स नेम चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यो विवरण भरेर हामी नेक्स्ट गरेर चाहिँ अर्को अर्थात् एड्रेस डिटेल्समा गएर तपाईँहरूलाई देखाउनेछौँ है त साथीहरू। यी सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले आफैले एभ्री स्टेपमा चाहिँ फलो गर्दै भर्दै गर्न पनि सक्नुहुनेछ। त्यस पछाडि के गर्ने भनेर म जानकारी दिने नै छु। भिडियोलाई स्किप नगरी पुरा हेर्दै ट्राई गर्नुहोला। सजिलै हामीले अनलाइनबाट ब्रोकर एकाउन्ट बनाउन सकिन्छ है त। यहाँनिर अब हामीले एड्रेस डिटेल्स सबै फिलअप गरिसकेपछि त्यहीँ अटोमेटिकली म्याप आउनेछ। त्यो म्यापलाई चाहिँ तपाईँले कुन ठाउँमा हो म्याप घुमाएर आफ्नो ठाउँमा चाहिँ पुर्याउनु होला। त्यस पछाडि त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि नेक्स्ट गर्दाखेरि सजिलैसँगले इनरोल हुन जानेछ साथीहरू। अब यहाँनिर हामीले चाहिँ ब्याङ्कको डिटेल भर्न पर्ने हुन्छ। यो चाहिँ फिफ्थ अप्सन्स हो। ब्याङ्क डिटेलमा तपाईँले चाहिँ ब्याङ्कको नाम, त्यसै गरी ब्रान्च कुन ठाउँको हो, त्यसै गरी एकाउन्ट नाम कसको चाहिँ ब्रोकर बनाउनु हुँदैछ, आफ्नो भने आफ्नो एकाउन्ट नाम राख्नु होला, जसको खाता नम्बर छ उसकै राखिदिनु होला, जसको ब्रोकर एकाउन्टको बनाइरहनु भएको छ उसैको खाता नम्बर है। त्यसै गरी चाहिँ यो एकाउन्ट नम्बर सेभिङ हो कि करेन्ट हो कि त्यो चाहिँ यहाँनिर तपाईँले क्लिक गर्नु होला। त्यसबाट नेक्स्ट गरेपछि अकुपेसन्स डिटेल्सहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर हेर्नु होला, यो अकुपेसन्स डिटेलमा तपाईँले कुन अकुपेसन हो त्यो चुज गर्नु होला। यहाँनिर सबै अप्सन्सहरू चाहिँ रहेको छ र त्यो अप्सन मध्ये तपाईँले चाहिँ जुन अकुपेसन्स हो त्यो अकुपेसन चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर अब यो अकुपेसन्सहरू राखेर स्टुडेन्ट पनि फिल गरिसकेपछि involvement in the investment and company भनेको छ। यसमा चाहिँ तपाईँ इन्भल्भ हुनुहुन्न, त्यसैले नो राखिदिनु होला र सबमिट गरिदिनु होला साथीहरू। अब सबमिट गरिसकेपछि अब हामीले चाहिँ अन्तिम यो भनेको सिटिजनसिप फन्ड डकुमेन्ट राख्नुपर्ने हुन्छ। सिटिजनसिप ब्याग, त्यसै गरी चाहिँ पासपोर्ट साइज फोटो, अनि सेल्फी विथ the citizenship, अनि त्यसै गरी थम्ब प्रिन्ट, त्यसै गरी सिग्नेचर, यसरी यो सबै कुराहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। डिमेट कन्फर्मेसन्स लेटर भनेर यहाँनिर छ। डिमेट कन्फर्मेसन्स लेटर कसरी चेक गर्ने भन्ने सम्बन्धीको भिडियो मैले अलरेडी नै बनाएको छु, माथि आई बटनमा राखिदिएको छु। त्यसलाई हेरेर सजिलैसँगले डिमेट कन्फर्मेसन्स लेटर हामीले कसरी डाउनलोड गरेर प्रयोग गर्ने भनेर चाहिँ जानकारी प्राप्त हुनेछ साथीहरू। सजिलैसँगले तपाईँले चाहिँ त्यो सबै विवरणहरू यहाँनिरबाट सजिलै फिल गर्न सक्नुहुनेछ। त्यस पछाडि यो डकुमेन्ट फिलअप गरिसकेपछि सबमिट गरिदिनु होला है त। र सबमिट गरिसकेपछि चाहिँ तपाईँको सबै कुराहरू चाहिँ फिलअप हुन जानेछ र यो चाहिँ एक्सेप्ट भइसकेपछि, सबमिट भइसकेपछि नासाले तपाईँलाई अर्थात् ब्रोकर नम्बर 58ले तपाईँलाई चाहिँ मेलमा मेल गर्नेछ। इम्पोर्टेन्ट या स्प्याममा चेक गर्नु होला। इमेलको नर्मल इमेलमा चाहिँ मेल आएको छैन भने त्यहाँ चेक गर्दाखेरि चाहिँ अनि तपाईँको यो लिङ्क आएको हुन्छ, यसै तपाईँको चाहिँ यो एप्रुभ भयो भनेर तपाईँलाई ट्रान्जेक्सन्स अर्थात् क्लाइन्ट कोड सबै कुराहरू चाहिँ यहाँनिर दिएको हुन्छ र सजिलैसँगले ब्रोकर चाहिँ बन्न जानेछ है त। अब म यो विवरण फिल अप गर्छु, त्यस पछाडि तपाईँहरूलाई जानकारी गराउनेछु। यहाँ तपाईँले यो ब्राउजर फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला र ड्र्याग एन्ड ड्रप भनेको छ। सजिलैसँगले आफ्नो मोबाइलमा चाहिँ फ्रन्ट ब्याक भनेर सबै विवरणहरू चाहिँ राख्नुहोला र ती विवरणहरू हेरेर चाहिँ एभ्री विवरणहरू यहाँनिर अर्थात् एभ्री डकुमेन्टहरू फिल गर्नुपर्ने हुन्छ है। डिमेट कन्फर्मेसन लेटर चाहिँ तपाईँले कसरी डाउनलोड गर्ने भन्नेको भिडियो माथि आई बटन आउँछ, त्यो हेरेर सजिलैसँगले डाउनलोड गर्नुहोला। धेरैजना साथीहरूले यो एजिएम अर्थात् एन्टी मनी लन्ड्रिङ्स, यो चाहिँ सम्पत्ति शुद्धिकरणको हो, यो फर्ममा चाहिँ के भर्ने भन्नुभएको छ, यसमा चाहिँ बाई डिफल्टै छोडिदिनु होला है। प्रायः जसो सबैमा नो राख्दाखेरि पनि ठिक हुन जानेछ साथीहरू। र यो एजिएममा चाहिँ हामीले प्रायः डिफल्टै छोडिदिँदाखेरि पनि हुनेछ, किनकि एजिएममा हामीले केही भर्न पर्दैन र यसमा प्रायः जसो नो नै हुन्छ यो एन्टी मनी लन्ड्रिङमा। र तपाईँले एसहरू चाहिँ काहीँ नगर्नु होला है त। यदि तपाईँ चाहिँ यो पोलिटिकल्स र हाइजर ऱ्याङ्किङ अफिसियलहरू हुनुहुन्छ, संसदहरू अर्थात् नेपालको चाहिँ पोलिटिकल्समा चाहिँ ठुलो नेता हुनुहुन्छ भने चाहिँ अर्थात् यहाँ भएका सम्पूर्ण यी जुन जुन अप्सन्सहरू रहेका छन् त्यसमा तपाईँले कन्सिडर गर्नुहुन्छ भने चाहिँ त्यसमा तपाईँले यस गर्नुहोला, नत्र चाहिँ यसलाई नो नै डिफल्टमा राखिदिनु भयो भने ठिक हुनेछ है त साथीहरू। र यस पछाडि चाहिँ यो सबमिट गर्नुहोला। यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के छ भने साथीहरू, हामीले यसरी फाइलहरू चाहिँ अपलोड गर्दाखेरि चाहिँ यो फाइलहरू चाहिँ ठुलो हुनु हुँदैन, अर्थात् 2 एमबी भन्दा ठुलो हुनु हुँदैन। र तपाईँले फाइलहरू बनाउँदा फोटोहरू यहाँनिर अपलोड गर्दाखेरि र अन्य विवरणहरू यो फाइलमा अपलोड गर्दाखेरि चाहिँ त्यो 2 एमबी भन्दा सानो साइजकै चाहिँ अपलोड गरिदिनु होला, अनि मात्र यसले एक्सेप्ट गर्नेछ है त। यसरी अब हामीले सबै विवरणहरू भरिसकेपछि यहाँ माथितिर चाहिँ यो टिक चाहिँ ग्रिन टिक लाग्नेछ। सबै विवरणमा ग्रिन टिक लागेपछि चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ है त। यहाँ मैले सबमिट गरिदिएको छु। यसरी सबमिट गरिसकेपछि यहाँनिर your form has been successfully submit and do you have any trading account in another broker company भनेको छ। यदि अरू नै ब्रोकर कम्पनीमा तपाईँको चाहिँ ट्रेडिङ एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट छ भनेर भनेको छ, यहाँनिर यस गर्नुभयो भने तपाईँको रिजेक्ट भएर आउनेछ है। अन्य ब्रोकर एकाउन्टबाट पनि तपाईँले चाहिँ पहिलेतिर बनाएको हुनु भएन साथीहरू है। ब्रोकर एकाउन्ट चाहिँ एउटा मात्र बन्छ, त्यसैले यहाँ नो भनेर गर्ने। अनि यो टर्म्स एन्ड कन्डिसन्सहरू, ट्रेडिङ एग्रिमेन्टहरू सबै कुरा रहेको छ, त्यो तपाईँले चाहिँ डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ। यहाँनिर छ। अनि रेफर बाई चाहिँ कसले तपाईँलाई पठाएको त्यो चाहिँ अब अर्थात् कसले तपाईँलाई चाहिँ यसमा ट्रेडिङ एकाउन्ट खोल्नको लागि हो अनुरोध गरेको हो, त्यसको यहाँनिर नाम राखिदिन सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर यसरी मैले मेरो नाम राखिदिएँ साथीहरू। सबै विवरण फिल गरेपछि अब फेरि मैले यो प्रोसिड भन्ने अप्सनमा यसरी क्लिक गर्नेछु। Your forms has been successfully submit भनेर आयो है त। सम्पूर्ण विवरणहरू अब यस किसिमको इन्टरफेसमा आएको छ। अब मेलमा चाहिँ यो एक्सेप्ट हुन्छ कि हुँदैन सबै कुराहरू त्यस पछाडि देखाउनेछ। यहाँनिर सबै कुराहरू चाहिँ त्यस पछाडि हाम्रो मेलमा आए पछाडि के के प्रोसेस गर्ने भनेर जानकारी गराउनेछु है त मेल आइसकेपछि। साथीहरू, मैले चाहिँ टिएमएस एकाउन्टका लागि अर्थात् ब्रोकर एकाउन्टका लागि एप्लाई गरेको चाहिँ 2 घन्टामै केवाइसी एप्रुभ भएर पनि मेरो चाहिँ यो टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट चाहिँ बनिसकेको छ। यहाँ तपाईँले देख्नुहुन्छ साथीहरू, 1 घन्टा अगाडि 1 आवर एगो भन्ने छ। ए 1 आवर एगो चाहिँ मैले यो केवाइसी अपडेटको एप्रुभको चाहिँ नासा सेक्युरिटीबाट इमेल आएको थियो। र यस पछाडि भनेको फेरि मलाई चाहिँ अर्को इमेल आएको छ, जुन यहाँनिर चाहिँ do not reply congratulations भनेर यसरी आएको छ है त। यहाँनिर हेर्नु होला, यहाँनिर चाहिँ डियर सर म्याडम्स भनेर यसरी आएको छ। र यो क्लाइन्ट कोड, त्यसै गरी मोबाइल नम्बर, इमेल सबै कुराहरू चाहिँ भेरिफाइड भएर क्लाइन्ट कोड पनि आएको छ। अनि you can now logins to NASA here भनेर यसरी आएको छ। अब हामीले लगइन गर्नको लागि चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। यदि तपाईँले सम्पूर्ण इन्फर्मेसन चाहिँ मैले भिडियोमा बताए जसरी राइट तरिकाले राख्नुभएको छ भने चाहिँ तपाईँको 1 देखि 2 घन्टाभित्रमै चाहिँ केवाइसी पनि सबमिट भएर एप्रुभ भएर तपाईँको टिएमएस एकाउन्ट चाहिँ बन्न जानेछ। र यसो गर्दाखेरि तपाईँको रिजेक्ट भयो भने के कारणले रिजेक्ट भयो भनेर त्यो फर्ममा हेरेर तपाईँले सजिलैसँगले आफ्नो टिएमएस अथवा ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ। र रिफर बाईमा चाहिँ तपाईँले सञ्जीव खनाल भनेर मेरो नाम राख्नुहोला। यदि मेरो नाम राख्नुभयो भने चाहिँ छिटोभन्दा छिटो तपाईँको केवाइसी अपडेट चाहिँ इम्प्रुभ भएर केवाइसी चाहिँ भेरिफाइड भएर ब्रोकर एकाउन्ट बन्न जानेछ। यहाँनिर हामीले आफ्नो ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिँ क्लिक here भनेर यहाँ तलतिर you can now login to NASA X here भन्ने अप्सन्स रहेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एकाउन्ट स्ट्याटसमा भेरिफाइड रहेको छ। यहाँनिर मेरो क्लाइन्टको नाम रहेको छ भने क्लाइन्ट कोड यहाँनिर रहेको छ र मोबाइल नम्बर, त्यसै गरी इमेल सबै कुरा छ। प्राइभेसी पोलिसीको कारणले मैले हाइड गरे पनि तपाईँहरूले अब आफ्नो टिएमएस एकाउन्टमा चाहिँ लगइन गर्नको लागि क्लिक here भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। गरेपछि यहाँनिर सिधै आउनेछ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इमेल र यहाँनिर तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ है त। एकचोटि म फेरि हजुरहरूलाई रिफ्रेस गरेर देखाउनेछु। यहाँनिर तपाईँले आफ्नो जति बेला टिएमएस एकाउन्ट बनाउँदाखेरिको इमेल राख्नुहोला, जुन इमेल चाहिँ मेलमा पनि आएको छ नि, यो इमेल चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ जुन पासवर्ड जुन मैले सुरुवातमै भनेको थिएँ कि के पासवर्ड राख्ने भनेर, त्यही पासवर्ड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड तपाईँलाई दिएको हुँदैन, क्लाइन्ट कोड यी सबै कुराहरू दिएको हुन्छ र लगइन गर्नको लागि चाहिँ एकदमै इजी रहेको छ। र यहाँबाट साइन इन गरेर तपाईले कारोबार गर्न सक्नुहुन्छ। नासा एक्स कसरी चलाउने भन्ने सम्बन्धीको भिडियो पनि माथि आई बटनमा राखिदिएको छु, त्यो हेरेर सजिलैसँगले तपाईले आफ्नो सेयर कारोबार गर्न सक्नुहुन्छ, पेमेन्ट सेटलमेन्ट गर्न सक्नुहुन्छ र सेयर कारोबार सम्बन्धी सम्पूर्ण प्रोसेसको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोमा यति नै। ब्रोकर एकाउन्टमा कुनै समस्या आयो भने मेरो इन्स्टाग्राममा या फेसबुकमा तपाईले डाइरेक्टली मेसेज गर्न पनि सक्नुहुन्छ। सकेको सहयोग म तपाईहरुलाई गर्ने नै छु। रिफर्डमा मेरो नाम राख्नुभयो भने चाहिँ सजिलैसँगले तपाईको खाता खुल्नेछ है त। Have a nice day, शुभ दिन, धन्यवाद।